अपमानित भयौँ हामी।
किन बस्छ बैठक चाहिँ, किन बसेन भन्नु त?
त्यो त बैठक आयोजना गर्ने।
बैठक सकिएपछि कुनै निर्णय गरेर यी शीर्ष नेताहरू बालुवाटारबाट बाहिरिएका होइनन्, बरु बैठक बहिष्कारपछि शीर्ष नेताहरूको फिर्ती सवारी हो। गत मङ्सिर 12 गते बोलाइएको सचिवालय बैठक प्राविधिक कारण देखाएर सर्दै आएको थियो अनि शनिबार दिउँसो 3 बजे बैठक बोलाइएको थियो। तर निर्धारित समयभन्दा 20 मिनेट हुँदा पनि बैठक सुरु नभएपछि आफूहरूको अपमान भएको भन्दै शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र सचिवालय सदस्य वामदेव गौतम बालुवाटारबाट बाहिरिनुभयो।
3:15सम्म बस्नुभयो। नारायण काजी कमरेडले मलाई म्यासेज लेख्नु भएको छ, 3:15 बजेसम्म पनि बैठक सुरु हुने स्थिति नभए हुनाले म निस्किएँ भनेर म्यासेज लेख्नु भएको छ उहाँले मलाई। उहाँ चाहिँ उहाँहरू 3:15मा बैठक कक्षबाट बाहिरिनु भयो। हामी चाहिँ अचम्मित भएका छौँ, यो यस्तो किन गर्नु पर्यो भनेर यसका कारणहरू बुझ्नै सकिएका छैन।
नेकपाका 4 सचिवालय सदस्य बाहिरिएपछि मात्रै सचिवालय सदस्यहरू रामबहादुर थापा र ईश्वर पोखरेल बालुवाटार पुग्नु भएको थियो। तर अध्यक्ष द्वय निकटले भने पूर्व सभासद मणि खुम्बु क्यान्सरबाट पीडित भएको र लामो समयदेखि अध्यक्षहरूसँग कुरा गर्न चाहेकोले त्यसमा थोरै समय लागेको प्रतिक्रिया दिएका छन्।
बैठक कक्षमा प्रवेश गर्नका निमित्त अध्यक्ष कमरेडहरू आइसक्नुभएकै हो। 3:05 जान्थ्यो होला उहाँहरू बैठक कक्षमा प्रवेश गर्ने बेलामा 3:05 समय गइरहेको हुने थियो। त्यसै बिचमा कमरेड मणि, जो मैले अघि पनि चर्चा गरेँ, उहाँ क्यान्सर पीडित हुनुहुन्छ।
पार्टी एकीकरणदेखि केन्द्रीय कार्यकर्तासम्मको माग सम्बोधन हुन नसकेका बेला बैठक सर्नुले पार्टीका गतिविधि प्रभावित बनेको कतिपयको तर्क छ। शीर्ष नेताहरूले बैठक बहिष्कार गर्दै बालुवाटारबाट बाहिरिएपछि भने नेकपाले स्थायी कमिटिको बैठक नै बोलाएको छ। नेकपाले 29 गते बैठक बोलाएको हो। नेकपाका असन्तुष्ट नेताहरूले लामो समयदेखि स्थायी कमिटी बैठकको माग गर्दै आएका थिए। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, बालुवाटार, काठमाडौँ।